दर्शकवृन्द, अहिले 68 वर्षका वृद्ध बुवा यो टहराभित्र जीवन र मृत्युसँग लडिरहेको हामीले जानकारी पाइसकेपछि अहिले बुवालाई भेट्नका लागि यहाँ छु। एकदमै बुवा, के छ अहिले हजुरलाई, कस्तो छ?
कस्तो यस्तो देब्रे हराइ चल्दैन।
किन रोको?
नरुनु।
किन रोको बुवा? ल भन्नु त बुवा,
दाइ बोल्नु, दाइ बोल्नु,
किन रोको? नरुनु न बुवा, हामी यहाँ छौँ। तपाईँको आफन्त नभए तापनि अहिले देश विदेशबाट धेरैले हेर्नु भएको छ, सहयोग गर्नुहुन्छ क्या? भन्नु त बुवा, किन रुनुभयो? बुवा बोल्नु त, तपाईँको नाम के?
दाइ बोल्नु।
ज्ञानबहादुर थापा मगर।
ज्ञानबहादुर थापा मगर। कति वर्ष हुनुभयो अहिले थाहा छ?
जन्मले 76 वर्ष, नागरिकताले 68 वर्ष।
ए, नागरिकताले 68, जन्मले 76 वर्ष पुगिसक्नुभयो। अनि तपाईँ यसरी म आउन साथ किन रुनुभयो भन्नु त, के सम्झिनुभयो तपाईँलाई, के चाहिँ कुरा चाहिँ मनमा आयो भन्नु न बुवा, नरुनु, अब हामी आछौँ नि।
त्यो मर्ने बेलामा कस्तो बिमारीले
मर्ने बेलामा कस्तो बिरामीले भेट्यो?
हजुर
के भएको थाहा छ?
प्यारालाइस भन्छन्, प्यारालाइस
यता हेर्नु न, मलाई हेर्नु न है।
चल्दैन।
ए, हात खुट्टा चल्दैन देब्रे साइडको होइन? तपाईँको कोही छैन? छोरा छोरी आफन्तहरू छैनन्?
छैन।
तपाईँको घर चाहिँ कहाँ नि?
स्याङ्जा जिल्ला,
स्याङ्जा जिल्लाको कहाँ हो?
स्याङ्जा जिल्लाको अब गल्याङबाट
गल्याङबाट।
तल त आधी खडा भएर त्यो पश्चिमतिर आउने हो।
के हो ठ्याक्कै गाउँको नाम?
दुधी चौर।
दुधी चौर। अनि तपाईँको छोराछोरी थिएनन्?
छोराहरू भएको सानसानोमा बितेको, दुईटी छोरीहरू थिए, तिनीहरू हामी इन्डियातिर आउने जाने गर्दा त गाउँमा बिहा भइसकेछ, तिनीहरू आफ्नो आफ्नो घरमा होला।
छोरीको नाम के हो?
छोरीको नाम ठुली चढ्नेको होम कुमारी, सानो चढ्नेको लाल कुमारी।
होमकुमारी र लालकुमारी थापा है। बुवा, तपाईँको दुईजना छोरी हुनुहुँदो रहेछ होइन?
हजुर,
वर्षौँ भयो छोरीहरूसँग नभेट भएको, कति वर्ष भयो होला?
छोरीहरूसित भेट्नु भएको त भयो र 50-55 वर्ष।
50 वर्ष बढी भयो है। भने छोरीहरू पनि बुढी भइसक्नु होला यति बेला त। माया लाग्दैन तपाईँलाई छोरीहरूको?
लाग्छ भन्नुहोस्,
लाग्छ, लाग्थ्यो अलिअलि कमाउने बेलामा।
छोडेर आउनुभयो। अब अहिले लाएर के काम भन्ने जस्तो यहाँको
तपाईँ घरबाट स्याङ्जाबाट इन्डिया कमाउन जानुभयो, त्यहाँबाट अनि इन्डियाबाट त्यहाँ स्याङ्जा नफर्केर किन यहाँ आएको त बा?
यताका दाङका साथीहरू थिए कि इन्डियातिर, तिनीहरूले यहाँ घोराएको कुरा यताउता गर्दाखेरि हामी पनि अब दुई चार दिन घोराइ बजार हेऱ्यौँ घुम्यौँ, त्यहीबाट फेरि जाम्ला
ए भनेपछि घुमाउँ भनेर आएको तपाईँहरू दाङ
हेर्न आएको कि हेरेको हेरेको होइन।
यहीँ बस्नुभयो तपाईँहरू, किन फर्किनु भएन भन्नुहोस् त तपाईँहरू स्याङ्जा?
कमाउने बेलामा
हेरेन मैले, छोरीहरूलाई छाडेर।
छोरीहरूलाई हेरिएन, अब अहिले दुःख पर्ने बेलामा।
कसले हेर्छ आफूलाई है? भनेपछि हिजो दुःख पर्दा, हिजो राम्रो हुँदा चाहिँ कमाउने उमेरमा चाहिँ तपाईँले छोरीहरूलाई हेर्नु भएन होइन, पढाउन पाउनु भएन होला, लेखाउन पाउनु भएन होला। अहिले आएर के गर्ने होइन? अब माया लाग्छ, दुःख परेको छ, छोरीहरूको याद आउँछ, तर के गर्ने, उपाय छैन होइन बा?
हजुर,
हो। अनि चिन्ता लाग्छ एक्लै यहाँ चाहिँ? अब रुने होइन है, अब देश विदेशबाट धेरैले सहयोग गर्नुहुन्छ तपाईँको उपचार गर्ने, होइन? तपाईँको आफन्त कोही हुनुहुन्छ? दाजुभाइहरू, दिदीबहिनीहरू?
यहाँ कोही छैन।
नै स्याङ्जामा
स्याङ्जामा त दुईटा भतिजाहरू हो कि दाइको छोराहरू हो कि भएको,
नाम थाहा छ?
लालबहादुर थापा,
लालबहादुर थापा तपाईँको भतिजको नाम।
दाइको छ।
अनि अर्को
अर्को नाम थाहा छैन।
थाहा छैन? लालबहादुर थापा तपाईँको भतिजो हुनुहुन्छ नि, दाइको छोरा होइन? हो। अब के भन्नुहुन्छ त, भन्नु त तपाईँ
म बाँच्न चाहन्छु, मलाई सहयोग गरिदिनु होला। मेरो कोही पनि छैन, मेरो छोरीहरू पनि छन् त, तर कहाँ छन् अहिले त्यो थाहा छैन। म एक्लै छु। अहिले म सानो एउटा झुपडी छ मेरो, योभन्दा अरू केही छैन। आफन्त भन्ने पनि यही हो, छोराछोरीहरू भन्ने पनि यही हो, पैसा भन्ने पनि यही हो।
है। ल हुन्छ बुवा, चिन्ता नगर्नु होला, नरुनु होला। मलाई लाग्छ तपाईँ जस्तो बुवालाई सहयोग गर्नुहुन्छ सबैले देश विदेशबाट है, चिन्ता नगर्नु होला। यति बेला म दाङको घोराई 14 को एलानी बस्तीमा छु। हामी उहाँलाई बचाउन सक्यो भने साँच्चैकै उहाँको परिवार भेट्न सक्छौँ कि भन्ने हामीलाई हुटुटी जागिरहेको छ। यति बेला उहाँलाई प्रेसरले हानेर प्यारालाइसिस भएको खबर हामीले पाए सँगसँगै अहिले म यहाँ छु। यति बेला मसँग यस विषयमा कुराकानी गर्नका लागि यहाँ एकजना स्थानीय दिदी हुनुहुन्छ जो एलानी बस्तीमा बस्दै आउनु भएको छ र बुवालाई निरन्तर रूपमा सहयोग गर्दै आउनु भएको छ, हेरचाह गर्दै आउनु भएको छ। दिदी नमस्ते, तपाईँको नाम के हो?
नमस्ते, सरिता राणा।
सरिता राणा। यो झुपडीभित्र एकजना वृद्ध 68 वर्षका बुबा जीवन र मृत्युसँग लडिरहेको खबर मैले पाएँ, के हो खास भनिदिनुहोस् त।
हो, यो सत्य हो, सत्य हो। यहाँ दाई एक्लै हुनुहुन्छ। यहाँ दाईको घर चाहिँ स्याङ्जा हो भन्ने हामीले खबर चाहिँ सुनेका छौँ नि। दाईसँग कहिले कहिले कुरा गर्दा सोध्थ्यौँ, दाई हजुरको घर कहाँ हो भन्दाखेरि स्याङ्जा भन्नुहुन्थ्यो। अनि एउटा दिदी हुनुहुन्थ्यो दाईसँग, दिदी चाहिँ दमको बिरामी भएर उहाँको डेथ भइसक्यो केही वर्ष अगाडि। दिदी हुनुहुन्न अहिले, दाई मात्रै हुनुहुन्छ। अनि दाई मात्रै हुनुहुन्छ, यहीँ बस्नुहुन्छ। अनि काठको काम गर्नुहुन्थ्यो अरे पहिले, अहिले चाहिँ काठको काम छोडेर यतातै बच्चाहरूलाई पैसा राख्नको लागि भुर्कीहरू बनाउने, यता कतै स्थानीयहरूले किनेर लैजानुहुन्थ्यो, हामीले पनि किनेर लग्या हो। यस्तै भुर्की बनाउनुहुन्थ्यो। अनि फेरि मन्दिरहरू सानो सानो कि अगरबत्ती बाल्नको लागि बिहान बिहान यस्तै मन्दिरहरू बनाउनुहुन्थ्यो। अनि त्यस्तै गरेर आफ्नो रोजीरोटी जे कुछ चलाइराख्नु भएको थियो। अनि एक दिन यस्तै बिहान 9 बजीतिर खोला नुहाउन जानुभएछ त्यो स्याहार खोला भन्नेमा। अनि नुहाउन गएको बेलामा नुहाइसकेर के कपडा लाउने बेलामा के जाडो भयो भन्ने जस्तो अलि हल्का दिमाग आयो, दिमाग के जाडो भयो भनेर यस्तै बङ्गै पल्टे भन्नुहुन्छ, अरू केही पनि थाहा भएन भन्नुहुन्छ। अनि त्यहाँ देख्ने मान्छेहरूले खबर ल्याएछन्, मेरो घर उता छ। अनि खबर ल्याइसकेपछि मेरो बुढा मेरो देवर जानुभयो, उठाएर ल्याउनु भयो।
हजुर।
अनि ल्याइसकेपछि तुरुन्तै हामीले हस्पिटल लग्यौँ, महेन्द्र हस्पिटलमा। हस्पिटल लग्दाखेरि सिटी स्क्यान गर्नुपर्छ अनि ब्लडहरू चेक गर्नुपर्छ भनेपछि सिटी स्क्यानहरू पनि गऱ्यौँ, ब्लड चेक पनि गऱ्यौँ। गर्दाखेरि अब खै त्यो दिमागमा कहाँ नसा ऊ भएको छ, फुट्या छ भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो डक्टरले। अनि अब त्यस्तै भयो, त्यहाँ राख्यौँ। अब आर्थिक अवस्था कमजोर, यहाँको केही थिएन, यताउता उठायौँ, हामीले सक्दो सहयोग गऱ्यौँ दाइलाई, गर्दा पनि भएन। नभइसकेपछि अब महेन्द्रमा राख्ने त्यति अवस्था थिएन। अनि करेन्ट लाउन लैजाऊँ, करेन्ट लाउन लगेपछि हुन्छ कि भनेपछि करेन्ट लाउने ठाउँमा पनि लग्यौँ, करेन्ट लायौँ दाइको सुधार आएन। सुधार नआउँदाखेरि अहिले यत्तिकै लडिराख्नु भएको छ। अब दिसा पिसाब ओछ्यानमै गर्नुहुन्छ, उठ्न बस्नै सक्नुहुन्न। अनि मेरो बुढा देवरहरू पनि हुनुहुन्छ, अब बेला बेलामा आउने हेर्ने दिसा पिसाब गराउने। त्यहाँ मेरो सासू हुनुहुन्छ। अनि सासूले अब यत्र यत्र बच्चालाई जस्तो डफलाहरू गराइदिएका छौँ, डफलाहरूमा सुताउने उठाउने अनि प्लास्टिकहरू राखिदिन्छौँ, अब कपडाहरू फेरिदिने बेला बेलामा, त्यस्तो भइरहेछ। अब हामीहरूले यति कहिलेसम्म गर्ने, अनि उहाँलाई एकदमै जटिल छ। जताबाट हेर्नु भएको छ, जहाँबाट हेर्नु भएको छ दर्शकहरूले यो दाइलाई एकदमै सहयोग गरिदिनु होला, अनि उहाँलाई यो उहाँको जीवन बचाइदिनु होला। अनि उहाँको घर स्याङ्जा भन्नुहुन्छ, स्याङ्जामा उहाँको कोही हुनुहुन्छ चिन्नुहुन्छ भने उहाँहरूले पनि अब सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नु होला।
अनि
उहाँको घर स्याङ्जा भन्नुभएको थियो तपाईँहरूले,
हजुर स्याङ्जा हो भन्नुहुन्थ्यो हामीले सोद्धाखेरि।
स्याङ्जाबाट यहाँ कसरी आउनुभयो त उहाँ?
स्याङ्जाबाट यहाँ कसरी आउनुभयो भन्दा बुढाबुढी उहाँ इन्डिया गएको अरे।
ए हजुर।
अनि इन्डियाबाट स्याङ्जा नगएर अनि यहाँ दाङ आएको भन्ने कुरा गर्नुहुन्थ्यो।
भनेपछि उमेरका बेला उहाँहरू इन्डिया जानुभयो। इन्डिया गइसकेपछि इन्डियाबाट स्याङ्जा नफर्किएर सिधा चाहिँ दाङमा आएर बस्नुभयो यो एलानी बस्तीमा। कति वर्ष भयो यहाँ आएको उहाँ?
यहाँ आएको दाइ 31 वर्ष भयो होला, 31 वर्ष भन्नुहुन्छ, 50 सालमा आयौँ भन्नुहुन्छ, 50 सालले त्यही त हुन्छ होला।
31 वर्ष भयो। उहाँहरू यो झुपडीभित्र चाहिँ को को बस्दै आउनु भएको थियो? उहाँहरूको परिवारमा को को हुनुहुन्छ? उहाँले भनेअनुसार उहाँको कोही त हुनुहुन्छ होला नि?
पहिला दिदी हुनुहुन्थ्यो रे, मैले पनि देखिनँ दिदीलाई। दिदी दमको बिरामी हुनुहुन्थ्यो अरे, दिदी पनि यस्तै थला परेरै डेड भएको अरे दिदीको पनि। पहिला दिदीले पनि धेरै दुःख पाउनु भयो अरे। अनि अब दिदीको लागि त दाइ हुनुभयो स्याहार्ने, तर अहिले दाइको लागि कोही पनि हुनुहुन्न। हामी स्थानीय यहीँ आफन्ती भने पनि, अब यहाँको घर परिवार भने पनि हामी नै हो। अब सबैले एक्लै हुनुहुन्छ दाइ, कोही छैन।
भनेपछि बुवा एक्लै, कोही छैन आफ्नो भने।
त्यही भएर अब जति जहाँबाट हेर्नु भएको छ, जसले हेर्नु भएको छ, यो दाइलाई सहयोग गरिदिनु होला, यो दाइको जीवनलाई उद्धार गरिदिनु होला। अब पैसा अलिअलि भएपछि अलि टाढा औषधि गर्न लग्न सकिन्थ्यो कि भन्ने, बचाउन सकिन्थ्यो कि भन्ने छ।
बचाउन सकिन्थ्यो कि?
अनि अहिले उठ्ने बस्ने अवस्थै छैन, उठाउनुपर्छ, बसाउनुपर्छ। अनि अब के गर्ने,
कसरी गरिरहनु भएको छ तपाईँहरू छरछिमेकीले भन्नुहोस् त आज उहाँलाई स्याहार सुसार?
छरछिमेकीले अब के गर्ने, घरको काम पनि गर्नै पर्यो। अब दाइलाई पनि एउटा मानवताको हिसाबले अब गर्नुपर्छ है भनेर अब गरिरहेछौँ। अब दिसा पिसाब गर्दाखेरि पनि अब डाइफरहरू ल्याइदिने, लगाइदिने, अब कपडाहरू लगेर त्यहाँ आमा हुनुहुन्छ, कहिले आमाहरूले धोइदिनुहुन्छ, कहिले हामी गराउँछौँ, त्यस्तै गरिरहेछौँ।
पालो पालो गर्नुहुन्छ कि?
अनि
अहिले उहाँलाई के खुवाइरहनु भएको छ भन्नुहोस् त, के खानुहुन्छ त? उहाँले त हिजो राम्रो हुँदा चाहिँ केही कुराहरू बनाएर, जस्तै मन्दिरहरू होइन, भुर्केहरू बनाएर चाहिँ उहाँले जो गरेर आफ्नो पेट पाल्दै आउनु भएको थियो। अहिले त उहाँको कोही पनि छैन। अब दाजुभाइ भने पनि बुवा आमा भने पनि तपाईँ छिमेकीहरू मात्रै हुनुहुन्छ। के खुवाइरहनु भएको छ, कसरी खुवाउनुहुन्छ उहाँहरूले अहिले भन्नुहोस् त, कसरी जुटाइरहनु?
अब खानाहरू त त्यही हो, अब त्यति धेरै खाना पनि सक्नुहुन्न। अब अलिअलि दालको झोलहरू अनि भातहरू थोरै थोरै गिलो गिलो लिटो जस्तो बनाएर त्यस्तै खानुहुन्छ। अनि नास्ताहरूमा दुधहरू, पाउरोटीहरू आमाको दोकान छ, आमाले गराइदिनुहुन्छ अनि खुवाउँछौँ।
है,
त्यस्तै भइरहेछ। अब कहिलेसम्म हुने हो यस्तो, त्यही भएर
हजुरको पनि त बुवा आमा हुनुहुन्छ होला। आज तपाईँको बुवा आमा जस्तै एउटा बुवा चाहिँ यसरी एक्लै थला परिरहँदा तपाईँले कस्तो महसुस गर्नुहुन्छ भन्नुहोस् त दिदी? आज साँच्चीकै तपाईँ आफैले बुवा सरी सम्झिएर उहाँलाई स्याहार सुसार पनि गरिरहनु भएको छ, के चाहिँ महसुस गरिरहनु भएको छ उहाँको यो अवस्था देखेर?
एकदमै दुःखद लाग्छ, एकदमै गिल्टी फिल हुन्छ। यो दाइलाई छिटो सन्चो भइदिए हुन्थ्यो, अनि यो दाइका घर परिवारले हेरिदिए हुन्थ्यो, सम्पर्कमा आइदिए हुन्थ्यो अनि भन्ने लाग्छ। छिटो छिटो सन्चो भइदिए हुन्थ्यो भन्ने लाग्छ। अब सन्चो हुने नहुने भगवान्को हातमा छ, अब सन्चो भइदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
है, अब देश विदेशबाट हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त?
हजुर,
अहिले यसरी बुवालाई चाहिँ दुःख परेको छ
यो दुःख परेको छ। यो भिडियो जसले हेर्नुहुन्छ सबैले सहयोग गरिदिनु होला, यो दाइलाई माया गरिदिनु होला, अनि यो दाइको जीवन बचाइदिनुहोस् भन्न चाहन्छु।
है।